हेलो नमस्ते, गुड मर्निङ फ्रम पोखरा लेखनाथ। अहिले म पोखरा लेखनाथको यो गगनगौडामा छु। आज हामी यो भिडियोमा पोखरा लेखनाथबाट देखिने सुन्दर दृश्य, पोखरा लेखनाथका मुख्य बजार क्षेत्र र सातवटै ताल हेर्नेछौँ। आज हामी त्यही सहर घुम्नेछौँ। अहिले बिहानको 7:45 गएको छ। यता लेखनाथतिर बादल लाग्दो रहेछ, त्यसैले नै ढिलो खुल्यो हिमाल। अहिले हिमाल हामी देख्न सक्छौँ। यो पोखरा महानगरपालिकाको गगनगौडा हो। पहिला यो लेखनाथमा पर्थ्यो, पछि लेखनाथ र पोखरा महानगरपालिकालाई एकै ठाउँमा गाभेर पोखरा महानगरपालिका बनाइएको हो। यहाँ गगनगौडा बजारमा अहिले मुगलिङ पोखरा सडक खण्डको स्तर उन्नतिको काम भइराखेको छ। गगनगौडा बजारमा दुवैतर्फ कालोपत्रे भएको छ, तर यो फाइनल पिच होइन, अझै यसमा एउटा लेयर थप्न बाँकी छ भने बिचको डिभाइडर र नालाहरूको काम भइराखेको हामी देख्न सक्छौँ। बिजुलीको पोलहरू हटाइसकेको छ। गगनगौडा बजारबाट एकदमै सुन्दर हिम श्रृङ्खलाहरू पनि हामीले अवलोकन गर्न सक्छौँ। माथितिर माछापुच्छ्रे र अन्नपूर्ण रेन्जका हिमालहरू। गगनगौडाको बजारभन्दा तलपट्टि सेती नदी बगेको छ। सेती नदी निकै सुन्दर देखिन्छ। सेती नदी पोखराको कहीँ बिचबाट कहीँ छेउबाट बगेको छ। अब सेती नदीभन्दा माथिपट्टि रहेको यो भाग, यतापट्टिको भाग हामी देख्न सक्छौँ। कहीँ त जङ्गल पनि देखिन्छ होइन यहाँ, नत्र प्राय पुराना धान खेतहरूमा फाँटहरूमा सबै घरहरूले भरिएको छ। यस्तो बस्ती बसेको छ, एकदमै बसेको छ के लेखनाथमा सबै जमिन। अनि आज मौसम सफा भएको बेला अगाडि सुन्दर हिमालहरू पनि देखिएका छन्। विशाल एकदमै ठुलो भाग रहेको छ। पहिला यो सबै फाँट हो, यहाँ सबै धान हुन्थ्यो, अहिले त घरहरूले भरिएका छन्। यहाँ कहीँ धान पाकिसकेको छ भने कहीँ हरियो देख्न सक्छौँ हामी। यो लेखनाथमा सबै जमिन बसेको छ, त्यसैले बर्खाको बेला डुबानमा पनि पर्छ। यतापट्टि अझैसम्म पनि बादल लागिराखेको छ, बादल हटेको छैन। अहिले 7:45 गएको छ। यता यहाँनिरको यो तल्लो गगनगौडा बजार हो। यो लेखनाथमा रहेको एकमात्र रङ्गशाला हो। यो भण्डारडिकमा रहेको छ। अहिले हामी यहीँ छौँ र अब हामी यहाँको दृश्यहरू पनि देखाउनेछौँ। र यतापट्टि सडक निकै राम्रो बनेको छ। यो स्टेडियमभन्दा यतापट्टि सडक रहेको छ भने यतापट्टिको यो भण्डारडिकको बजार हो। यो पोखराको महत्त्वपूर्ण खेल मैदान हो, जसलाई भण्डारडिक रङ्गशाला तथा लेखनाथ रङ्गशाला पनि भनिन्छ। यो पोखरा महानगरपालिकाको 29 नम्बर वार्ड भण्डारडिक भन्ने ठाउँमा अवस्थित छ। यो रङ्गशाला पोखरा रङ्गशाला पछिको दोस्रो ठुलो रङ्गशाला र वैकल्पिक रङ्गशाला हो। यसले विभिन्न स्थानीय तथा प्रादेशिक स्तरका खेलकुद प्रतियोगिता आयोजना गर्दछ। नवौँ राष्ट्रिय खेलकुद प्रतियोगिता 2079का केही खेलहरू यहाँ भएका थिए। यो बहुउद्देशीय खेल मैदान हो। मुख्यतया फुटबल खेल हुने गर्दछ। यसको एकतर्फी प्याराफिटमा 1000 दर्शक अटाउने क्षमता रहेको छ। यसलाई स्थानीय आदर्श युवा क्लबले रेखदेख तथा विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ। भण्डारडिकबाट अगाडि लागेपछि पोखराको पृथ्वी चोकसम्म पुग्नको लागि निकै ट्राफिक हुने गर्छ। एकतर्फी मात्र सडक बनेको छ, त्यो पनि ठाउँ ठाउँमा अझै बन्दैछन् सडक। पोखरा विश्वविद्यालय कास्की जिल्ला पोखराको ढुङ्गेपाटनमा अवस्थित छ। नेपाल सरकारले देशमा मल्टी युनिभर्सिटी प्रणालीको अवधारणा अपनाएपछि पोखरा विश्वविद्यालयको स्थापना गर्ने योजना अगाडि बढ्यो। यसको मुख्य उद्देश्य उच्च शिक्षामा आम जनताको पहुँच बढाउनु र निजी क्षेत्रको सहभागितालाई प्रोत्साहन गर्नु थियो। पोखरा विश्वविद्यालयको स्थापना विक्रम सम्वत 2054 साल सन् 1997मा भएको हो। अहिले हामी रूपातालमा आइपुगेका छौँ। अब रूपातालको कुरा गर्नुपर्दा रूपातालको पानीमा सूर्यको प्रकाश पर्दा बिहान दिउँसो साँझ फरक फरक रूप देखिने भएकोले यसको नाम रूपाताल रहेको मानिन्छ। यो समुद्री सतहबाट 600 मिटर उचाइमा रहेको छ। यो पोखरा उपत्यकाको तेस्रो ठुलो ताल हो। यसको सतहको क्षेत्रफल करिब 1.35 वर्ग किलोमिटर 135 हेक्टर छ। यसको अधिकतम गहिराई 6 मिटर रहेको छ। यो ताल चरा अवलोकनका लागि उत्कृष्ट गन्तव्य हो। यहाँ 36 प्रजातिका जलपन्छीहरू पाइन्छन्। यसको पानीको स्रोत तालबेसी खोला र दोभान खोला हुन्। तालको नजिकै सुन्दरी डाँडा र रूपाकोट जस्ता अग्ला डाँडाबाट रूपाताल र हिमालको दृश्य अद्भुत देखिन्छ। रूपाताल हेरेर अहिले हामी यो सात मुहानेमा आइपुगेका छौँ। यो अगाडिको सात मुहानेको चोक, यो चोकबाट लेफ्ट लाग्नुभयो भने राजाको चौतारो हुँदै माथि देउराली पुग्ने सडक रहेको छ। अब हामी यो सात मुहानेको बजारबाट अगाडि खुदी खोलाको पुल हुँदै बेगनास ताल निस्किन्छौँ र यो सात मुहानेको बजार साँघुरो रहेको छ। बिचमा सडक हामी देख्न सक्छौँ, दुवैतर्फ घरहरू रहेका छन्, यहाँ रेस्टुरेन्ट होटलहरू पनि रहेका छन्। अब यो खुदी खोलाको पुलबाट अगाडि लागेपछि सात मुहाने हुँदै यता अगाडि रूपातालको खोलाछेउ बजारसम्म नै यस्तै खाले साँघुरो सडक रहेको छ। सात मुहाने बजारभन्दा अगाडिपट्टि रहेको यो खुदी खोलाको पुल, यो पुलको यहाँनिर पनि खाल्टा परेको छ, अगाडिपट्टि पनि खाल्टा परेको छ, जसले गर्दा आउजाउ गर्दा एकदमै असजिलो हुने। यो सडक हुँदै नै हामी यता राजाको चौतारो, देउराली, रूपाताल, रूपाकोटसम्म पुग्ने सडक हो। यदि सानातिना खाल्टाहरू व्यवस्थापन गर्ने हो भने आउजाउ गर्न सजिलो हुने थियो। खुदी खोलाको पुलबाट माथि लागेपछि सिसुवा चोकसम्म सडक नयाँ बनेको छ। सडकलाई व्यवस्थित गर्न अझै बाँकी रहेको छ। सडक छेउछेउमा रहेका नालाको स्ल्याबमाथि माटो हामी देख्न सक्छौँ। त्यो माटो खसेर सडकसम्म पनि आएको छ, जसले गर्दा सडक कुरूप पनि देखिएको छ। अब नालाहरू पनि बनिसकेका छन्, कहीँ बन्न बाँकी छन्। बिजुलीका पोलहरू सबै सारिसकिएको छ, सडक राम्रो बनेको छ। बीचमा सडक चारैतिर धान खेत कतै पाकेको कतै हरियो छ अनि घरहरू कति सुन्दर देखिन्छ। तपाईहरूलाई नै फुर्सद छ भने यतातिर बिहान र बेलुका आउनुभयो भने अति नै सुन्दर दृश्य अवलोकन गर्न सक्नुहुन्छ हिमाल सहितको। र यहाँनिर यो सडकको छेउमा एउटा ड्राइभिङ स्कुल रहेको छ। माथिपट्टि ताँगाको मुख भयो, त्योभन्दा माथि यतापट्टिको साइडमा सेतो र रातो रङ लगाएका भवनहरू हामी देख्न सक्छौँ। त्यो ढुङ्गे पाटनमा रहेको पोखरा युनिभर्सिटी हो, विश्वविद्यालय। अब यो ताँगाको मुखबाट माथितिर लागेपछि यो नयाँ बनेको सडक, यो सिसुवा सिसाघाट सडक अन्तर्गत स्तर उन्नति भएको यो सडकमा रङ रोगन लगाउन अझै बाँकी छ। माथि तालचोकदेखि बेगनास तालसम्म जाने लेक रोड अझैसम्म अलपत्र परेको छ, बन्न सकेको छैन। तर यो सिसुवादेखि यहाँ तल खुदी खोलाको पुलसम्म अहिले सडक स्तर उन्नति भएर यस्तो राम्रो देखिएको छ। धेरैलाई थाहा नहुन सक्छ, राजा महेन्द्रले जहाजमा काठमाडौँबाट पोखराको एयरपोर्टसम्म प्लेनमा जीप ल्याएर त्यहाँबाट यो सडक हुँदै देउरालीमा एक कार्यक्रममा जानुभएको यो ऐतिहासिक सडक पनि हो। अहिले हामी खुदीबाट सिसुवा चोकतिर जाँदैछौँ। अब खुदी खोलाको पुलदेखि सिसुवासम्म आउनको लागि त्यस्तै 2-3 मिनट लाग्छ। फराकिलो चाक्लो बाटो भएपछि त एकदमै सजिलै आउन सकिन्छ। अब पहिला यहाँ साँघुरो थियो, यो सडकमा बिजुलीका पोलहरू अनि त्यहीँ गुजुल्टो परेका तारहरू, जसले गर्दा दृश्य पनि हामीले अवलोकन गर्न सक्दैनथ्यौँ। अहिले त हेर्नु त सडकबाटै यस्तो सुन्दर दृश्यलाई निहाल्दै हामी आउन सक्छौँ। र सडकको यो दायाँ बायाँ नालामाथिको पेटीमा यो माटोहरू राखिएको छ र सडकमा यो माटो आएको छ, जसको कारणले गर्दा धुलोहरू पनि उडेको छ। अहिले हामी पोखराको महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बेगनास ताल आइपुगेका छौँ। यो बेगनास तालको बजार क्षेत्र हो। अति नै सुन्दर मनमोहक दृश्यहरू देखिन्छन् बेगनास तालबाट। बेगनास ताल प्राकृतिक रूपमा एकदमै सुन्दर शान्त ठाउँ हो। तर बेगनास तालसम्म आउने लेक रोड वर्षौँसम्म बन्न नसक्दाखेरि यतातिरका पर्यटकीय गतिविधिहरू ठप्प भएका छन्। बेगनास तालको बस स्टपभन्दा यतापट्टि बनेको नयाँ पुल देखिएको छ। अब यो नयाँ पुलभन्दा माथिपट्टि बेगनास तालमा रहेको फिसरी मच्छी पालन देखिएको छ। अनि त्यहाँभन्दा अगाडिपट्टि बेगनास तालको यो बाँध भयो र बेगनास ताल एकदमै सफा सुन्दर शान्त रहेको छ। यहाँ सफा पानी रहेकोले हामी पौडी पनि खेल्न सक्छौँ। बेगनास तालको माथिपट्टि बेगनास कोट रहेको छ। बेगनास कोटबाट एकदमै सुन्दर देखिन्छ बेगनास ताल। अनि यतापट्टि पचभैया, त्यसैको तलपट्टि सुन्दरी डाँडा अनि माझीकुना। माझीकुना त अब बेगनास तालको माछाको लागि स्वदेशी विदेशी पर्यटकहरू माझ एकदमै फेमस ठाउँ हो, जहाँ पोलेको माछा खानको लागि स्वदेशी र विदेशी पर्यटकहरूको भिड लाग्छ। अगाडिपट्टि देउराली खोलाको पुल देखिएको छ। अब त्यो पुलबाट तल मोरियासम्म पुरानो सडक जस्ताको तस्तै छ। बेगनास ताल जाने सडकको नमुना त देखियो, तर यो सडक बन्न सकेन। जम्मा लम्बाइ 3 किलोमिटर रहेको यो सडक अलपत्र परेको छ।
4 लेनको सडक बन्ने, बीचमा डिभाइडर, दुवै छेउछेउमा parking, cycle track, foot track, हरियाली गार्डन सहितको व्यवस्थित सडक बन्नेछ भनिएको थियो र नमुना पनि देखिएको छ। तर 3 किलोमिटर सडक अलपत्रै परेको छ, कहिले बन्छ भन्ने थाहा नै छैन। यो सडक बनेपछि बेगनासका बासिन्दाहरूले, स्थानीयहरूले उनीहरूको आयस्तर र पर्यटकीय गतिविधि बढ्छ भन्ने अपेक्षा गरेका थिए। तर स्थानीयहरूलाई यो सडक भएर आउजाउ गर्नमा पनि सकस भइरहेको छ। अहिले हामी सिसुवा बजारबाट लेखनाथका तालहरूमध्ये चौथो ठुलो ताल दिपाङ तालमा आइपुगेका छौँ। यो ताललाई हनीमुन र भर्जिन लेक भनेर पनि चिनिन्छ। यसको क्षेत्रफल 8.98 हेक्टर रहेको छ भने यो 338 रोपनी 8 आनामा फैलिएको छ। मैदी ताल लेखनाथको सबैभन्दा सानो ताल हो। यसको क्षेत्रफल 1.70 हेक्टर रहेको छ। स्थानीयहरूले यसलाई ढुङ्गा हान्ने ताल भनेर पनि चिन्ने गरेको पाइन्छ। यस तालको वरिपरि गुद नामक जलीय वनस्पति प्रशस्त मात्रामा पाइने भएकोले यसको नाम गुदे ताल रहन गएको हो। परापूर्वकालमा स्थानीय अग्रज पुर्खाहरूले यही गुद नामक वनस्पतिको प्रयोग गरेर गुन्द्री र सुकुल जस्ता घरेलु उत्पादनहरू बुन्ने गर्थे। अहिले हामी पोखरा महानगरपालिकाको यो लेखनाथमा पर्ने सुन्दरी बजारमा आइपुगेका छौँ। यहाँबाट अगाडिपट्टि बुढी बजार देखिएको छ, विजयपुर अनि विजयपुरको फाँट, माथिपट्टि कन्नानी डाँडा, टाइगर टप अनि यतापट्टि ठुलाकोटको डाँडा देखिएको छ। यहाँ तलपट्टि गुदेताल, खास्टे ताल पनि देखिएका छन् यहाँबाट। र हामीले लेखनाथ र लेखनाथमा रहेका सातवटै ताल हेर्ने हो भने माथि ठुलाकोटको डाँडाबाट अति नै सुन्दर रमणीय देखिन्छ। यो तलको पृथ्वी राजमार्ग अन्तर्गतको मुगलिङ पोखरा सडक खण्ड हो। अहिले पोखराको बजार क्षेत्रमा एकतर्फी बनिसकेको छ, तर धेरै ठाउँमा अझै पनि गाह्रो नै रहेको छ। जस्तै विजयपुरको खोलामा धेरै ट्राफिक हुने गर्छ। र आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला, ताकि तपाईहरूको सल्लाह सुझावले हामी अझै राम्रो भिडियोहरू बनाउन सक्नेछौँ। यतापट्टि अर्घौँ देखिएको छ, यहाँभन्दा अगाडिपट्टि डाँडाको नाक रहेको छ। आज हामीले लेखनाथका मुख्य बजार क्षेत्र, त्यहाँबाट पृष्ठभूमिमा देखिने हिम श्रृङ्खला, हरिया डाँडाकाँडा र सात तालको सुन्दर बगैँचा देखायौँ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण कवि शिरोमणि लेखनाथ पौडेलको जन्मभूमि हो लेखनाथ। अहिले हामी यो खरानीको फाँटमा आइपुगेका छौँ। यो खरानीको फाँटको माथिपट्टि त्यो डाँडाको तलपट्टि खास्टे र न्युरेनी ताल रहेका छन्। खास्टे र न्युरेनी ताललाई रामसार सूचीमा 2016 मा राखिएको र यी तालहरू विशेष गरेर पर्यटकहरूमाझ एकदमै लोकप्रिय छन्। यहाँ चराहरूको अवलोकन र हेर्नको लागि पर्यटकहरू आउने गर्छन्। एकदमै धेरै प्रजातिका चराहरू यहाँ पाइन्छन्। खास्टे र न्युरेनी तालको चर्चा एकैसाथ हुने गर्छ। यो खास्टे र न्युरेनी ताल एकैसाथ रहेका छन्, त्यसैले पनि यी तालहरूको चर्चा एकैसाथ गरिन्छ। यहाँ अहिले मच्छे पालन गरिएको छ, निकै राम्रो छ यहाँ मच्छे पालन। खास्टे र न्युरेनी ताललाई सबै घाँसहरूले ढाकेको छ अनि यहाँ गएर हेर्दा एकदमै राम्रो देखिन्छ यो खास्टे र न्युरेनी ताल। खास्टे र न्युरेनी तालको मुख्य पानीको स्रोत भनेको ठुलो खोला र नुहार खोलाको पानी हो। माथिबाट बगेर आएर यहाँ जम्मा हुन्छ। अब यतापट्टिको यो खास्टे ताल, खास्टे तालको यहाँनिर जेठी तालबराई मन्दिर रहेको छ भने यतापट्टि गाउँ रहेको छ। एकदमै सुन्दर छन् यहाँनिरका गाउँहरू पनि। यतापट्टि पनि यहाँ हामी गाउँहरू देख्न सक्छौँ।